The biggest ever Tourism Destination Awards. We Will Rise presents मेरो गाउँ मेरो ठाउँ Video Challenge.
We will rise.
मृत्यु कहीँ कतै टाढा छैन, हामी सँगै छ, जीवन सँगै छ, हाँस्दा हाँस्दै, बोल्दा बोल्दै, खेल्दा खेल्दै।
यो शाश्वत सत्यलाई आत्मसात गर्यो भने मृत्यु पनि जन्म जस्तै अनुभव गर्दै सेलिब्रेट गर्न सकिन्छ।
हिन्दू, क्रिस्चियन, मुस्लिम, बौद्ध लगायतले आआफ्नै शैलीमा मृत्यु संस्कार सम्पन्न गर्ने गरेको पाइन्छ। एउटै धर्मभित्र पनि फरक फरक शैलीमा मृत्यु संस्कार सम्पन्न हुन सक्छ। विविधताले भरिपूर्ण नेपालको मृत्यु संस्कारमा पनि विविधता छ। सुदूरपश्चिमस्थित डोल्पाको विशेष शेर्पा समुदायमा मृत शरीरलाई टुक्रा टुक्रा पारी जङ्गलमा फ्याँकिन्छ, गिद्धलाई खुवाइन्छ। त्यसैगरी पूर्वको इटहरीमा डरलाग्दो शमशान घाटलाई गोकुलधाम नामक मन्दिर र बगैँचाका रूपमा रूपान्तरित गरिएको छ। त्यस्तै अर्को अनौठो परम्परागत अन्त्येष्टि संस्कार हेर्न आउनुहोस्, हामीसँगै यात्रा गरौँ। यो मन्दिर र घाटको बारेमा मिथक यसो भन्छ। विष्णुकी श्रीमती विष्णुदेवीले आफ्नो पति विष्णुलाई श्रापबाट मुक्ति गर्नका लागि उग्रचण्डीको रूपमा शिवको उपासना सुरु गरिन्। यो क्रममा उनका सहयोगीका रूपमा खटिएका दिक्पाल दम्पतिसँग देवी प्रसन्न भइन्। तिमीहरूको इच्छा के छ भनी देवीले सोद्धा हामी पनि हजुरसँगै जान पाऊँ भनी बिन्ती गरे। यो असम्भव छ देवीले भनिन्, तर उनीहरूले अडान लिए। विकल्पको रूपमा देवीले टाउको छेदन गरी विष्णु लोक पुर्याइदिइन्। यो देखेपछि विष्णु रिसाए। यो जघन्य अपराध हो भनी देवीलाई फिर्ता पठाइदिए। पश्चाताप मान्दै देवी आफ्नो परम भक्त दिक्पाल दम्पतिको पार्थिव शरीरलाई सुमसुम्याउन थालिन्। अन्त्येष्टि संस्कार गर्ने निदो गरिन्। 9 टुक्रा दाउरा जम्मा गरिन्। माटोको भाँडोमा अग्नि उत्पत्ति गरिन् र दाह संस्कार गरिन्। तत्पश्चात बाँकी रहेको खरानी बागमतीमा लगेर सेलाइन्। यसो भएको हुनाले उक्त संस्कार काठमाडौँको पाङ्गा भाजङ्गल स्थित विष्णुदेवी मन्दिर परिसरको घाटमा एक विशिष्ट संस्कारका रूपमा आजसम्म पनि चलिआएको छ। हामीले किर्तिपुर नगरपालिका वडा नम्बर 7 का वडाध्यक्षसँग यस विषयमा कुराकानी गरेका छौँ। आउनुहोस्, उहाँको भनाइसहित परिवेश अवलोकन गरौँ।
नमस्कारलाई जान्छ है। जस्तो कि गुठीमा खबर पुग्ने बित्तिकै गुठियारहरूले दाउरा ल्याउँछन्, नौचित्ता दाउरा। जस्तो कि यसरी दाउरा चित्ता तिन तिन तह गरेर नौ चित्ता, तिन तिन गरेर नौ चित्ता दाउरा राखिसकेपछि लास ल्याएर त्यो माथि चितामाथि लास राखिसकेपछि अनि केटी मान्छेहरू घुम्छन् पानी खुवाएर, अनि गइसकेपछि केटा मान्छेहरू घुमेर अनि अब अघि भने जस्तै आमा छ भने कान्छो छोराले, बाउ छ भने जेठो छोराले आगो लगाइन्छ। त्यही अघि हाँडीमा राखेको आगोमा सल्काएर त्यो घुमेर लासलाई आगो लागिसकेपछि परालले छोपेर जानुहुन्छ। उहाँहरू यहाँ बस्नुहुन्न। भोलिपल्ट खरानी बगाउनलाई 4-5 बजे आउनुहुन्छ। यहाँको खरानी उठाएर बागमतीमा बगाउनु। अब हामी तेस्रो च्यान, शाही खड्गीहरूको च्यान हेर्न जान्छौँ हामी। यो च्यानमा हामीले त यता माथि पनि लास जीर्ण हुन्छ। यो च्यान फेरि अहिले बस्तीको विस्तार भएर आइरहेको छ, घरहरू नजिकै छ। एक हिसाबले हेर्दाखेरि यो वातावरण दूषित पनि भइरहेको छ र धर्म संस्कृतिलाई पनि जोगाउनु छ। यसलाई अब ठुला मान्छे मरेपछि लास दाह संस्कार गर्ने च्यान त यहाँ हामीले हेऱ्यौँ। मरेको बच्चाहरू गार्ने मच्चगाल चाहिँ नि यहाँ मासतिर छ। ऊ त रुख डालोमा हालेर ल्याएर तिनचोटि मात्रै खन्छ, तिनचोटि खनेर माटोले पुरेर जान्छन्। त्यस्तो खालको मच्चगाल हो। यो सबै च्यान एरिया नै हो। दिउँसभरि घुम्ने सांस्कृतिक सम्पदा हेर्ने ठाउँ छ। र त्यस्तै हाम्रो पनि यो किर्तिपुर नगरपालिका वडा नम्बर 7 मा यस्तै खालको विष्णुदेवी मन्दिर चिहान, अचम्मको चिहान छन्। त्यो चिहानलाई पनि बाहिर र भित्री पर्यटकहरू आएर एकचोटि नजर गरिदियो भने यो अचम्मको चिहान हेर्न पाउँछन् र यो नगरलाई एकचोटि हेर्न आइदिनु होला भनेर आग्रह गर्न चाहन्छु।
यहाँ पुग्ने जो कोहीले पनि यहाँको परम्परागत संस्कार विशिष्ट र विचित्र पाउँछ। यहाँको बाटोबाट चोबार, आदिनाथ, टौदह हुँदै फर्पिङ र दक्षिणकाली तथा पुनः किर्तिपुर फर्कने र बाघभैरवसम्म अवलोकन गर्न सकिन्छ।